हटाइदिन्छ। यहाँनिर यूहन्ना 5:24 पद पढिदिनु त।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
मेरो वचन सुन्छ, मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ,
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन। हाम्रो बढी रायल बढी हिजै मृत्युबाट जीवनमा पार्थे। यसकारण उहाँको लागि हामी काज क्रिया गरी बस्दैन, उहाँको लागि हामीले केही गर्नु पर्दैन। उहाँले आजभन्दा लगभग 40-42 वर्ष अगाडि नै मृत्युपछि जीवनमा सरिसक्ने कुरा पाउनु भएको थियो। साधारण जीवन लिएर, एउटा सोझी जीवन लिएर इमान्दारीपूर्वक उहाँले सेवा भक्ति दुःख सुखमा गरिरहनु भएको कारणले आज उहाँ शान्तिमा प्रवेश गर्नुभएको छ। यशायाह 57:2 पद पढिदिँदा कहाँ छ होला भन्दाखेरि तपाईँको आमा, तपाईँको कोही नातेदार, तपाईँको छ्यामा होला, तपाईँको माइजू होला, तपाईँको फुपू होला, तपाईँको बोजू होला। बोजू कहाँ छ, बोजूको आत्मा कहाँ छ भन्दाखेरि परमेश्वरको वचन बाइबलले टुङ्गो दिएको छ, ठेकाना दिएको छ। बोजूको आत्मा अब यस्तो प्रकारले छ। यशायाह 57:2 पद,
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्,
तिनीहरूले आफ्ना ओछ्यानमा विश्राम लिनेछन्।
आफ्नो सिधा चालमा हिँड्ने हरेक जन,
अब शान्ति, अब है, अब बढी शान्तिभित्र छ, विश्राममा प्रवेश गरेका छन्। यसकारण हामीले के गर्नु पर्दैन, उहाँको आत्माको लागि, उहाँको आत्माको शान्तिको लागि प्रार्थना गर्नु पर्दैन। हामी यहाँ भेला भएको छौँ नि, जति आत्माको शान्तिको लागि प्रार्थना गर्ने भेला भएको होइन, तर हामीलाई पनि एउटा, हामी पनि के तयारी छौँ यसको लागि हामी भेला भएको, हामी पनि के मृत्युसम्म। किन भन्दाखेरि जुन परमेश्वरलाई पाएको थियो त्यो परमेश्वर, भजन सङ्ग्रह 48:14 पद पढिदिउँ त भाइ, भजन सङ्ग्रह 48 को, उहाँले यस्तो परमेश्वरलाई आजभन्दा 42-40 वर्ष अगाडि नै विश्वास गर्नुभएको कारणले त आज उहाँ शान्तिमा, उहाँको आत्माले है, उहाँको आत्मा अब विश्राममा प्रवेश गरेको छ। पार्थिव शरीर मात्र छ, माटोको शरीर हो, माटोमा मिलाउने मात्र, आत्मा परमेश्वर कहाँ हिजै गइसक्नु भएको छ। पढिदिउँ त।
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ।
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ,
उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ।
उहाँ नै मृत्युसम्म यो परमेश्वरलाई विश्वास गर्नु, प्रभु यीशु। यसकारण प्रभु यीशु मसीहलाई पाउनुको लागि चाहिँ धर्म परिवर्तन गरेको होइन त। उहाँ हिन्दूमा थियो, क्रिस्चियन धर्ममा लागेको होइन, तर जीवन परिवर्तन भएर मृत्युपछि स्वर्ग जानुको लागि अब विश्राममा प्रवेश गरेका छन्। उहाँको आत्मा अनन्त जीवनमा। यसै कारणले गर्दाखेरि उहाँ के गरेका छन्, अब शान्तिमा है, उहाँ मृत्युसम्म अगुवाई गर्ने परमेश्वरलाई उहाँले पाएको कारणले त उहाँमा त्यो आशा थियो। यसकारण के तपाईँहरूको हाम्रो छरछिमेकी कोही आज प्रभु यीशु मसीहलाई पाउनु भएको छैन, मृत्युपछि कहाँ जानुहुन्छ कि भन्नुहुन्छ तपाईँ खाइसर लाइसर मरेपछि लम्पासर डुम्मै राजा भनेर कसले देखेको छ स्वर्ग, कसले देखेको छ नरक भनेर बसिरहनु भएको छ कि? त्यस्तो होइन। बाइबलले भन्छ हितोपदेश 14:32 पद, हितोपदेश 14:32 पद पढिदिउँ त। आशाको परमेश्वरलाई उहाँले पाउनु भएको छ। 14:32 पद, 14:32 पद।
दुष्ट त्यसकै दुष्टताले लखेटिनेछ,
पापीहरू पापले गर्दाखेरि नै खेदिएको लखिटिरहेको हुन्छन् अरे। अनि तर धर्मी जनलाई,
तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
आफ्नो धर्मी जनलाई आफ्नो मृत्यु, यसका मृत्युपछि आशा पनि छ त, पक्का स्वर्ग जान्छु। यसका यही आशामा उहाँले आज वृद्ध अवस्थामा यो उमेरसम्म पछ्याइरहनु भयो अनि उहाँ हिजै गइसक्नु शान्तिमा। यसकारण आज पार्थिव शरीर मात्र यहाँ छन्, उहाँको आत्मा परमेश्वर कहाँ गइसक्नु भएको छ भन्छ बाइबलले। उपदेशक किताब 12:7 पदमा, उपदेशक किताब 12:7 पद, उपदेशक किताब 12:7 पदमा पढ्नु त।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा परमेश्वर कहाँ फर्कनेछ।
जसले त्यो दिनुभएको थियो।
आत्मा त परमेश्वर कहाँ गइसक्नु भयो, जसले दिनुभएको थियो उहाँ कहाँ गइसक्नु भएको छ। अब पार्थिव शरीर मात्रै। यसका मान्छेहरू आज जिउँदो हुँदाखेरि नै के गर्नुपर्छ, बुझ्नुपर्छ। यसका हामी रुई कराई गरेर संसारमा मानिसहरू है के गर्छन्, आफ्नो आमा बाउ, आफ्नो छोराछोरी, हस्बेन्ड वाइफ, आफ्नो लोग्ने स्वास्नी गरेर बितेर बोल न बोल, फर्क न एकताल फर्क, मलाई पनि लैजाऊ भन्छ। हो, कस्तो बिलाउना गर्छ, बोल कि बोल भन्छ। साँच्चै नै बोल्यो भने फेरि भाग्छ क्या त। बोल कि बोल भनेर के भनेको भनेर भन्यो, फेरि सब त्यो भन्ने मान्छे पनि भाग्छ, किन मरेको मान्छे बोल्यो अरे भन्छ। अहिले जङ्गल पुऱ्याउँछ, बेलुकादेखि फेरि त्यो है हस्बेन्ड जस्तो वाइफ जस्तो खोक्यो भनेदेखि ला है जिउँदै भएछ भनेर डराउँछ फेरि क्या त। हाम्रो गाउँमा एकजना दाजु हुनुहुन्थ्यो, लगेर है उसको तिनजना नानीहरू थियो, एकजना है उहाँको ज्यान बितेर गयो। बितेर जाँदाखेरि है सबै रोयो एकदम त्यत्तिकै, अब कसरी बाँच्नु कसरी बाँच्नु रोयो पिल। भरे बेलुका जङ्गल पुरेर आएपछि त है ऊ चाहिँ के गर्थ्यो एकदम है, ऊ चाहिँ कुनामा सुत्दो रहेछ, छोराछोरीहरूलाई चाहिँ छेउछेउमा सुताउँदो रहेछ, किन भन्दाखेरि आमाले तान्छ कि भनेर अरे है पानी सार्थ्यो अरे, चुलाहरू बालेको जस्तो आवाज हुन्छ, बाउ चाहिँ डरले कुनापट्टि पनि सुत्दो रहेछ क्या त। हामी डराउनु पर्दैन, हाम्रो बडी तपाईँको आमा तपाईँको बोजू शान्तिमा प्रवेश गरेका छन्, विश्राममा छन्। एक दिन के गर्नुहुन्छ, जब प्रभु यीशु मसीहको आगमन हुन्छ त्यति बेला फेरि आउनुहुन्छ।